साथीहरू गुड मर्निङ। यहाँ चाहिँ गुड मर्निङ भएको छ है। म आज ढिलो उठेछु, 9 बजे उठिरहेको। सुत्न चाहिँ पाएको छु भन्न, बोजू बेडमा भइरहेको हुन्छ र डराउँदै झरेर खाजा नास्ता दिएर अहिले त कति 10 बजेदेखि मेरो भिडियो आजको सुरु गरेको छु। हिजो आइतबार थियो, आज सोमबार, उहाँहरूको 2 दिन चाड हिजो र आज इस्टर सन्डे, इस्टर मन्डे भन्छ यहाँको। हिजोको चाडको बारेमा अनि बोजूको गुनासो राखेँ। आज चाहिँ के कसो हुन्छ आजको दिनको म हजुरहरूलाई देखाउँछु है त। हिजो त धेरै कलहरू गर्नुभयो म मेरो फोनमा, बिचरा बोजू भिडियो कल यसो फोन हेर्नु पनि त जान्नुहुन्न, मेरोमा कल गर्नुभयो। मैले यस्तो फोन बनाउँदै उहाँको फेस पनि देखाउन जान्नुहुन्न, मैले भरे ब्याक क्यामेरा गर्नुहुन्छ भरे के गर्नुहुन्छ, त्यसो गर्दै धेरै कलमा बोल्नुभयो। उहाँको नाति छोराहरूसँग उता गाउँमा जानुभएको छ, माथि गाउँ रहेछ। बाजे अस्ति भर्खर मर्नुभएको थियो, अब जानुभयो होला नि त। अब उहाँ गएर अब बाजे भर्खर मर्नुभएको, यसो गाउँमा गएर चाडपर्व मनाउँदा खुसी हुनुहुन्छ होला, आत्माले शान्ति पाउँछ होला भनेर जानुभयो। बोजू त अब लाने स्थिति भएन होइन, अब मेसिनदेखि लिएर सबै चेयरहरू बोकेर जानुपर्छ, त्यसै कारणले लानु भएन। अनि हामी चाहिँ दुईजना सीमित खानासाना ल्याइदिनु भयो, खायौँ। आज चाहिँ उहाँको छोरा नाति नातिनाहरू आउने कुराहरू हिजो गर्दै हुनुहुन्थ्यो होइन, फोनमा बोल्दै हुनुहुन्थ्यो। मसँग त के भन्नुहुन्छ र बोजूसँग भन्नुभएको छ भन्दै बोजूले भन्नुहुन्छ। आजको दिन कस्तो रहनेछ, आजको इस्टर सन्डे, आजको यहाँको पर्व कस्तो मनाउनुहुन्छ दिनभरिको हजुरहरूलाई म देखाउने छु। हिजोको त त्यस्तै हो, मैले हजुरहरूलाई देखाएर सकिगयो। अब आजको दिन कस्तो रहन्छ है त साथीहरू, म हजुरहरूलाई देखाएर आजको दिनभर के कसो हुनेछ देखाउँदै लानेछु अनि अन्त गर्नेछु मेरो भिडियो है त साथीहरू। 10 बजिसक्यो, कति बेला आउनुहुन्छ, के पकाउनुहुन्छ या पकाउनुहुन्न, के कसो हुन्छ आजको दिन यही रहनेछ मेरो भिडियो। साथीहरू आजको दिन यङस्टरहरू आउनुभएको छ, बोजूको छोरा बुहारी। म चाहिँ बाहिरतिर यसो अब बस्नु मिल्दैन, देखाउनु पनि मिलेन। यहाँ कम्पाउन्डभित्र वरिपरि अब पानी पर्न छोड्यो, पानी अन गरेर यसो विचार गर्दै बसिरहेको छु। उति कम्पाउन्ड उता चाहिँ अब पुग्यो भनेर आफै स्टोप भएको छ, यता चाहिँ पुगेको छैन, एकपल्ट मात्रै हो जुन कम्पाउन्डभित्र यो दुबोहरू छ त्यसमा मात्रै घुमेछ। घरतिर म चाहिँ घरपट्टि छु, आउँदैन है त। कम्प्युटरको जमानामा के पर हुँदैन र, सबै कुरो हुन्छ। दिक्क लाग्ने के साथीहरू, भिडियो बनाउनु थाल्यो कि कुकुर भुकेर कोठामा थुनेर ढोका लगाइदिएर मुनिबाट भिडियो बनायौँ नलाग्यो। आजको दोस्रो चाड है, 2 दिन इस्टर सन्डे इस्टर मन्डे भन्छ है, आइतबार सोमबार यहाँको चाड हो। आज इस्टर मन्डेको दिन, सोमबारको दिन यस्तो खाना ल्याइदिनु भएछ, ल्याइदिनु भयो होइन। अब 1 बज्न लाग्यो, बोजूले खानुहुनेछ। म त अघि नै खानासाना बनाएर बिहानै अब अलिक लसुनहरू गनाउँछ नि त, अनि बनाएर मैले चाहिँ सर म्याडमहरू नआइकनै बनाएर भात बनाएर खाएँ बजैको लागि। अनि मलाई पनि ल्याइदिनु भयो। मलाई पनि त अब मलाई त भात खाने मान्छे, खान त खान्छु, अब यस्तो अघाउने गरी म रुचाउँदिनँ। यो सबै कुरो मिठै हुन्छ, खानेकुरै हो, तर ग्यास्ट्रिक कस्तो दुख्छ, खान त खान्छु अघाएर। अब भात खानेलाई कहाँ चित्त बुझोस् होइन। यो खसीको सेकुवा अनि यो के हो पुरा अब हामीले टमाटरको अचार बनाए जस्तो छ, गाजर के के हाल्नु भएको छ है, यसको टेस्ट कस्तो छ मलाई थाहा छैन। अनि उहाँले खाने भनेको भात हेर्नु न, यो आलु भनेको फुर्नो त ग्यासको मुनि बनाएको हो। अनि यो भात यस्तो, यो सुगर फ्रीले खाने चामल खानुहुन्छ उहाँले भात भनेको होइन। यो प्लास्टिक यहाँनिर ल्याइदिनु यस्तो खोल्दाखेरि राम्रो पर सरेको राखिन छ। अनि यो चाहिँ यो कुखुराको, अनि यो के को हुनसक्छ त्यो थाहा भएन, यो सायद सुँगुरको हुनसक्छ, अलिक धेरै खारिएको कारणले मैले चिन्न सकिनँ है। यहाँ खाने भनेको सबै कुरै खानुहुन्छ, कुखुरा, सुँगुर, अनि मलाई थाहा छैन राँगाको मासु चाहिँ खान्छ खाँदैन, हुन्छ हुँदैन मलाई थाहा छैन। गोरु खरायो सबै खानुहुन्छ। आज दोस्रो बोजूको चाडमा यस्तै हो, अब यहाँ भेला भएर बनाएर नि खानुहुन्छ छोराले, तर बुहारी त पार्लर भएर बिजी हुनुहुन्छ, बनाउनुहुन्न। कान्छा छोराको परिवार हुनुहुन्छ, जेठा छोराको चाहिँ अब आउनुहुन्न, नाति नातिना मात्र आउनुहुन्छ। छोरा आएर क्रिसमसतिर त पुरा सेकुवार बनाएर खानुहुन्छ। अहिले चाहिँ उहाँहरूको बाबा बित्नु भएको छ, बाजे बितेको कारण गाउँमा गएर आमा बाउ बसेको घरमा बनाएर खाँदै हुनुहुन्छ। आज चाहिँ अब एकछिनमा आउनुहुन्छ होला 3-4 बजीतिर। उहाँहरूलाई देखाउने कुरा भएन होइन साथीहरू। अब उहाँहरू त फेसबुकमा धरी फोटो धरी त राख्नुहुन्न उहाँहरूले आफ्नो प्रोफाइलमा। फेरि अब आफ्नो कुकुर थुनेको उता अर्को कुकुर भित्र थुनेर पनि भुकिरहेछ कुकुरहरू, हेर्नु न, त्यो पल्लो घरको कुकुर भुकिरहेछ, यिनीहरू पनि भुक्दैछ। ल दोस्रो चाडमा आजको दिन यस्तै बजैको चाड मनाइँदैछ साथीहरू है त। साथीहरू हेर्नु है, मेरो बोजूको जेठा छोरा आउनुभयो। हिजो मैले भनेको थिएँ अन्डा यस्तो बनाएर खान्छ अनि यस्तो खान्छ,
Πάω να αλλάξω τα ρούχα μου.
यो सबै लिएर आउनुभएको। उहाँहरूको चाड आज सोमबार आउनुभएको छ, बोलिरहनु भएको छ। यहाँ सेकुवा विशेष यहाँको चाड इस्टर सन्डे, इस्टर मन्डे यो खानुहुन्छ। अनि यो अन्डा उहाँहरूको विशेष यो चाड।
Α, η μια η φλαούνα μα που την ξενούλα. Ποια. Πρέπει να είναι τούτη. Αλλά από ό,τι φαίνεται έχει στα φύκια μου.
म चाहिँ भिडियो बनाउँछु, उहाँहरू चाहिँ बोल्दै हुनुहुन्छ। कस्तो मेघालो मेघालो भयो त्यो त ओइ सोम यता जानु।
Ναι. Τούτη πρέπει να είναι η φουεγή. Έφερε μου την ο Χαμπής την ξενούλα, αλλά πως το στότσι, δεν ξέρω. Έβρασε
साथीहरू मलाई गिफ्ट लगाइदिनु भएछ मेरो बजेको छोराले अनि उहाँको आफन्तले। हेर्नुहोस् है कतिवटा रहेछ, म हजुरलाई चेक गर्दै देखाउँदै कस्तो रहेछ हेर्नुहोस् ल। अन्तिम यो मेरो भिडियो अहिले 7 बज्न लाग्यो, रात पर्यो। आजको इस्टर मन्डे उहाँहरूको चाड अन्तिम यो हजुरहरूलाई देखाउँदै छु अन्त गर्नको लागि। एउटा है तब मान्छे नहेरी किनेको कस्तो छ है, त्यो चाहिँ मिल्न नमिल्न सक्छ होइन, अब मिलाएर लाउनुपर्छ।
ठुलो राम्रो त राम्रो, तर ठुलो अलिक ठुलो भएको छ है। अब यसलाई मिलाएर लाउनुपर्छ। कस्तो दामी छ स्टाइल त। यो भयो एउटा, कतिवटा रहेछ है। यो भयो अर्को, यसले कतिवटा भयो। दामी ठिक्क भएछ कि यहाँनिर। यो चाहिँ दामी भएछ, ठिक्क भएछ। भेषमाथि लगाएको छु, ठिक्क रहेछ। दुईटा, यसले कतिवटा भयो साथीहरू। वाउ वाउ, फोन माथि राखेको छु। वाउ, यसले तिनवटा। त्यो दामी कस्तो मन पऱ्यो क्या त। पुरा यहाँ तल पनि छर्के छर्के परेको स्टाइल छ, हेर्नु न। ल हेर्नुहोस् त, तिनवटा। मेरो गिफ्ट देखाएको है साथीहरू। योसँग कतिवटा भयो। यो पनि यहाँ कस्तो मजाको फुल छ। अँधेरो अँधेरो भएकोले गर्दा त्यति देखेको पनि छैन है साथीहरू। वो भेषमाथि लगाएर मात्रै हो नभए पनि। ल चट्ट मेरो आजको मेरो गिफ्ट मन पर्यो मलाई। अब नमिलाई किनेको, मैले सबै खोलखाल पारेर देखाएको मैले त। चाहिँ दामी भयो क्या, एकदम मिल्यो यो। अनि दुईटा पुरा स्लाकसँग लाउनु दामी रहेछ। हो यो दुईटा। ल मेरो आजको इस्टर मन्डे यो मेरो अन्तिम गर्दैछु है। मेरो गिफ्ट देखाउँदै thank you so very much मेरो बोजूको परिवारप्रति भन्दै हजुरहरूलाई पनि पुरै भिडियो हेरिदिनु भयो, अहिलेसम्म साथ दिनुभयो। आजको भिडियो साँझको कति 7 बजी अन्त गर्दैछु। आजको बोजूको हिजो इस्टर सन्डे, आज मन्डे सकियो। अब अर्को वर्ष आउनेछ। हजुरहरूले पनि साथ दिनुभयो अहिलेसम्म धेरै धेरै धन्यवाद। Thank you so very much. नयाँ साथी हुनुहुन्छ भने प्लिज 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 मेरो भिडियोहरू, मेरो हरेक राम्रो त सायद छैन नै, तैपनि मन पराइदिनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई।